हेलो, welcome everyone, सबैजनालाई स्वागत छ। आज चाहिँ म होइन, आज चाहिँ खाना चाहिँ म के बनाउँछु भन्दा खिर बनाउँछु। अनि मलाई चाहिँ त्यस्तो खासै खानेकुराहरू बनाउन त आउँदैन कि, त्यही पनि म आज यहाँ हामी यहाँ आएको अब लगभग 2 महिना पुगिसक्यो, 2 महिना पनि धेर भइसक्यो। अनि हामीले चाहिँ अब नेपालबाट आउने दिन खाएको मात्र खिर, अनि धेरै याद आयो कि, त्यही भएर चाहिँ अनि आज म खिर बनाउँछु। तर त्यस्तो त्यो सामानहरू पनि छैन कि, त्यस्तो त्यतातिर त अब पाउँछ नि त थोर थोर पनि, यतातिर त अब छँदै छैन। अब गयो भने त नपाउने केही छैन, त्यही पनि थाहा त छैन। अनि त्यही पनि भनेर म चाहिँ आज सिम्पल सादा खिर बनाउँछु, तपाईँहरूलाई पनि देखाउँछु है त। अब चाहिँ म यहाँ किचनमा आएँ। किचनको हालत चाहिँ यस्तो छ क्या यहाँतिर। अब आफआफ्नो हो नि त सबैले, अब कसैले केही अब कसैले अब भाँडाहरू जुठो राख्यो नि केही गरेर राख्यो भने त्यो चलाउँदैन नि क्या, उनीहरू आफू आफू हुन्छ कि। यहाँ चाहिँ अब सब कुरा आफू आफू आफूले गर्ने हो कि, त्यही भएर। अनि यो चाहिँ मैले अब भात भुटेर खाएको थियो, त्यही के अरे त्यही भाँडा हो। अनि अब म चाहिँ खिर बनाउँछु आज। अनि मैले चाहिँ अघि नै अब खिरको लागि त पहिला खिर अनि खिरसँग के मिठो हुन्छ, आलुदम मिठो हुन्छ नि त, त्यही भएर म आलु लिएर आउँछु। आलु लिएर अनि आलु बसाल्छु पहिला चाहिँ। यो चाहिँ हाम्रो आलु हो, तर आलु चाहिँ अस्ति नै लिएर पुरै उम्रिसकेको छ क्या आलु चाहिँ। यताको आलु ठिकै हुन्छ, राम्रै हुन्छ। यसो आलुदमको लागि कति चाहिँ पकाउनु हुन्छ भन्दाखेरि अब दुईजनालाई हो, धेरै त के चाहिँ चाहिन्छ र, यति भए पुगिहाल्छ। अनि यति यति चाहिँ म आलुदमको लागि बनाउँछु। अनि यो धुनु नै पर्दैन यस्तो सफा आलुलाई। आलुलाई कति सिटी लगायो भने हुन्छ, अनि आलुलाई 2 सिटीसम्म लगायो भने चाहिँ पाक्छ होला सायद। अनि मैले चाहिँ आलु बसालिदिएको छु। अनि आलु बसालेर अनि मैले चाहिँ खिरको लागि चाहिँ यहाँ बिहानै चामल भिजाएको छु कि, अनि यहाँ छ चामल। अब अनि त्यो आलु पाकिसकेपछि भाँडा, किनकि हामीले एउटा मात्र कुकर लिएर आएको नि त, भाँडा छैन खासै। अनि त्यही भएर मैले चाहिँ फ्रिजमा दुध चाहिँ अस्ति नै लिएर राखेको, जम्मा यति छ दुध, यो जुजु भन्नेवाला दुध हुँदो रहेछ यता पनि। अनि त्यही भएर यो चाहिँ हाम्रो सामान हो कि। अनि त्यो दुध यति यति दुधले दुईजनालाई त पुगिहाल्छ नि खिर, त्यही भएर। अनि अब आलु पाकिसकेपछि म खिर पसाल्छु। अब चाहिँ आलु पनि पाक्यो होला, मैले चाहिँ ग्यास निभाइदिएँ, किन भन्दाखेरि चाहिँ ग्यास चाहिँ जहिले निभाउनु जरुरत छ। यो एकछिनमा सिटी जान्छ। अनि म के लाउँछु यसलाई, सिटी पनि गइसक्यो। अनि हेर्छु आलु, आलु त गलेर कस्तो भइसक्यो। मैले चाहिँ आलु सालु तारेर सब राखेँ। अनि यहाँतिर कुकर बसालेँ। अनि म ग्यास अन गर्छु। ग्यास अन गरेर चाहिँ के अरे अब यसभित्र के के चाहिने हो म हाल्छु। मेरो हात डऱ्यो नि झन्डै। मैले ग्यास बाल्दिएँ। अनि अब फर्स्टमा त दुध हाल्छु। अनि दुध हालिसकेपछि कस्तो पो गर्छ मलाई त थाहा छैन, जस्तो आउँछ मलाई नि झन्डै तरकारी पोख्यो, मार्थ्यो मलाई दिदीले तरकारी पोख्यो भए त। मलाई चाहिँ जस्तो आउँछ म त्यस्तै पकाउँछु कि, मलाई त्यो अनेक उनेक चटक चुटक चाहिँ आउँदैन खासै, केही नआउने भन्ने पनि छैन, तर जस्तै पर्फेक्ट तरिकाले चाहिँ अलिकति आउँदैन क्या, किन भन्दाखेरि रोटी र तरकारी जस्तै हो क्या। अनि अब यो दुध हाल्छु म यसलाई, यो दुध हालिदिन्छु। कति हुँदो रहेछ दुध हेरौँ त। दुध चाहिँ मैले सबै हालिदिएँ। अब अलिकति नेपाली बानी त सिक्नु पऱ्यो नि होइन, अलिकति आफ्नो बानी त कहाँ छोड्नुहुन्छ र होइन। दुधमा पानी त हाल्नै पऱ्यो, थोरै भए पनि। दुध चाहिँ यति भयो, लगभग पुग्छ हामी दुईजनालाई मजाले।
मैले भिजाइराखेको यो चाहिँ आलु, यो आलु चाहिँ यत्तिकै, यो चाहिँ आलुदमको लागि हो। अनि यो चाहिँ तपाईँको चामल। यो दुध पनि उम्लिन लाग्यो। अनि मैले भिजाएर राखेको चामललाई नि हालिदिएँ। अनि अब खिर पाक्छ, के गरे पाक्छ मलाई चाहिँ के थाहा भएन, तर अलिक थोरै पानी पनि हालिदिएँ मैले, किनभने कि दुध कम छ, चामल धेरै भयो कि जस्तो लागिरहेछ। ठिकै छ, जस्तो जे भए पनि। यो चाहिँ चलाउने हाम्रो भाँडा हो क्या यहाँको। अनि आज म खिर बनाउँदैछु। तपाईँहरूलाई को कोलाई मनपर्छ खिर? मलाई त आउँदैन बनाउन, त्यही पनि त्यत्तिकै हावातालमा बनाएको, म र दिदीको लागि मात्र हो यो चाहिँ। देख्नुभयो मेरो जादु, यस्तो खतरा भनिदिन्छु नि। यहाँ हेर्नु मेरो खिर पाक्दैछ। खिर पनि सब दुध फाटेर यस्तो पो भयो, के गरेर पकाउने कुन्नि। के सोचेको थिएँ के हुन्छ भने त्यस्तै भयो यार। लगभग लगभग खिर पनि पाकिने लाग्यो, हेर्न सक्नुहुन्छ तपाईँले। अब आलु दम बनाउन बाँकी छ। अब चाहिँ मैले आलु दमको लागि ताई के अरे यो बसालेँ, यो भाँडा, अनि ग्यास बालेँ। अब सब कुरा रेडी गर्नु छ मैले। अब रेडी गरेर अनि म जब सामान ल्याउँछु यहाँ के के हाल्नुपर्छ भनेर। यो चाहिँ मैले तेल हालेँ, यो चाहिँ मैले प्याज डालिदिएँ, अनि त्यसपछि चलाउनु सुरु गरेँ। हो हो उक्लिन्छ क्या। अनि यो टमाटर पनि हालिदिन्छु म। हो सबै झरेर जाला जस्तो छ, झर्न हौ, कस्तो झर्दैन त। के गर्नु, टमाटर पनि सजाउनु राखेको जस्तो भन्नु होला होइन, तर यो यस्तै हो क्या, धेरै हाल्नु हुँदैन क्या महँगो कुराहरू। अब चाहिँ मैले यसमा आलु हालिदिएँ। एउटा चाहिँ यहीँ तासेरै बस्छ हौ जेठो बच्चा।
नौ राखेको
हाम्रो दिदी आउनुभयो कामबाट। अब चाहिँ अब म दिदीलाई खिर दिन्छु अब पस्केर।
जुत्ता लाउनु पर्छ, नौ पालेपछि च्यातिहाल्यो नि।
अब चाहिँ दिदी खाना खाने रे, अनि अब खाना खाने हिँडेको। छिटो आउनु।
मेरो चप्पल कता रहेछ हेरौँ।
अब यहाँ मैले आजको खाना स्पेसल बनाएको छ।
भ्लग चलिरहेछ।
अब म दुईटामा
अनि यो चाहिँ कसको स्पेसल हो त्यो पानी मात्रै?
बनाएर दिन्छु मैले दिदीको लागि।
यहाँ चाहिँ
अब चाहिँ म यहाँ दिदीलाई खिर लगाउँदैछु।
म त्यस थालमा होइन, अर्को थालमा खान्छु, यसमा खान्छु।
कुन यसमा?
यस
ए लु तताउने भन्दै हुनुहुन्थ्यो, यहाँ तताउनुहुन्छ कि तताउने हो कि होइन?
किन यति चाहिँ?
त्यत्तिकै।
किन?
तताउने हो भने चलाउनु। यो उ गर्ने चम्ची पो मागेको त।
होइन, धेरै दिन हुँदैन, अलिकति मात्रै।
सबैले आज खिर कस्तो बनाए हेर्छु। भरि खिर हो कि भात हो?
यति मिठो होइन क्या, यो टेस्ट गर्नु न, यो अर्कै भएको छ क्या, कस्तो दामी खिर भएको छ तपाईँको। यो यति पहिला टेस्ट गर्नु ल। यहाँ आउनु न, यहाँ बस्नु न।
अनि वाउ भन्नु ल।
आज चाहिँ फर्स्ट टाइम है सबैले के अरे गरेको खिर कस्तो भएछ हेर्छु है।
तिमीले नोटिस गर्यो हाम्रो घरमा चरा आइरहेको छ है?
Not good, not bad.
आफ्नो चरा हो।
होइन।
पछि खिर सिर सबै खाएर एकदम मिठो भएर अब चाहिँ अनि आजको खिर चाहिँ लास्टै मिठो थियो, त्यही भएर अब चाहिँ सुत्न हिँड्यौँ। ए उ त्यो पनि पखाल्नु न, उ त्यो पनि तर्कारी।
खिरले आँखै देख्नु छोड्यो यार।
ल
त्यति रहेछ तरकारी तताएर साँच्चै यार, यस्तो खिर नपकाएर आँखै देख्नु छोड्यो।
ए ल